साथीहरू, हामी चाहिँ आफ्नै गाउँ घुम्नु निस्किसक्यौँ र हेर्नेहरू नक्कल गर्नुको लागि मैले चाहिँ जामा लिएर आएको गएँ हाम्रो पोकाहरू। टाँगा चाहिँ मालेकुम छ चामलिङ अनि पेट मुल्टा खानु हुँदैन अरेको साथीहरू। मामा कस्तो तपाईँहरू जले नि जल्नुहोस्, तर यहाँको मौसम देखेर म चाहिँ चलिसकेँ साथीहरू। फाइनली हावा जस्तै मलाई उड्न मन छ। सीतारानी र मङ्गल डाँडा जाने बाटो। हेलो साथीहरू, हौवा सेवाहरू नमस्कार। आज नि हजुरहरूलाई नयाँ दिन अनि नयाँ मेरो भिडियोमा स्वागत छ र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदम आराम कुशलै छु। र साथीहरू, आज चाहिँ म तपाईँहरूलाई कहाँ लिएर जाँदैछु त? आज चाहिँ मेरो घरमा खासै काम थिएन र आज चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँको सबैभन्दा डाँडातिर लाँदैछु। साथीहरू, मेरो भिडियो हेर्दै गर्नुहोला। म चाहिँ घरदेखि निस्केँ। आज चाहिँ म र दाइको छोरी भदैनी चाहिँ मास्तिर डाँडातिर घुम्न जाने सल्लाह गरेको छौँ र फाइनली म चाहिँ निस्किसकेँ। अनि अब म दाइहरूकोमा पुगेपछि हामी दुईजना भदैनी र म जान्छौँ। साथीहरू, तपाईँहरूलाई म सीतारानी, हाम्रो सीतारानी डाँडा घुमाउँछु र हाम्रो सीतारानी डाँडा चाहिँ कस्तो रहेछ म हजुरहरूलाई देखाउँछु। र आजको मौसम चाहिँ यस्तो छ, आजको मौसम चाहिँ धुम्म छ, त्यो पनि हेरौँ। हामी जाँदैछौँ, मौसमले कति साथ दिन्छ हामी तपाईँहरूलाई म देखाउने नै छु र भिडियो चाहिँ हेर्दै गर्नुहोला। म जाँदैछु। यो चाहिँ हाम्रोतिरको मौसम टुवालो गुडुडु आउँदैछ। फाइनली हामी चाहिँ लाग्यौँ साथीहरू डाँडातिर। मौसम हेर्नुहोस् हाम्रोतिरको। अनि हामी चाहिँ जाँदैछौँ कहाँ, मङ्गल डाँडा जाँदैछौँ। अनि हामी सीतारानी डाँडा नि जान्छौँ साथीहरू। र हाम्रो गाउँको सबैभन्दा टप डाँडामा तपाईँहरूलाई आज लिएर हामी जाँदैछौँ। रुखो भदैनी। यतातिरको मौसम कति राम्रो छ है। यो चाहिँ मेरो साथीको घर हो। मेरो साथीको घर। पहिला यहाँ त हामी कम्ता के के पकाएर खाएको। र हामी चाहिँ लाग्यौँ फाइनली साथीहरू, हामी चाहिँ लाग्यौँ मङ्गोल डाँडा घुम्नु। फाइनली साथीहरू, आज चाहिँ म र भदैनी चाहिँ मङ्गोल डाँडा घुम्नु जाँदैछौँ र यो चाहिँ हाम्रै ठाउँ हो र यो ठाउँ चाहिँ कस्तो रहेछ म हजुरहरूलाई देखाउँछु साथीहरू। फाइनली हामी चाहिँ यहाँदेखि अब उकालो चढ्छौँ र हाम्रो गाउँको सबैभन्दा टप डाँडा पनि हो र यहाँदेखि चाहिँ पछि सगरमाथा हिमाल पनि देखिन्छ, तर अहिलेको मौसममा चाहिँ देखिँदैन, पछिको मौसममा चाहिँ देखिन्छ। र साथीहरू, हामी चाहिँ लाग्यौँ मङ्गल डाँडा। हजुरहरू पनि आउनु होस् घुम्नु र तपाईँहरूलाई आफ्नै हाम्रै गाउँ मेरै गाउँ चाहिँ घुमाउँदैछु र सबैभन्दा हाम्रो गाउँको टप डाँडा चाहिँ म तपाईँहरूलाई लिएर जाँदैछु र त्यहाँदेखि कहाँ कहाँ के के देखिन्छ, त्यहाँको मौसम कस्तो छ र त्यहाँदेखि चाहिँ एकदमै कहाँ कहाँ ठाउँहरू देखिन्छ म हजुरहरूलाई देखाउँछु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। मेरो भदैनी, तिमीलाई कस्तो लागिरहेछ?
मलाई एकदमै एक्साइटेड भइरहेछ, धेरै पछि हिँडेको मङ्गल डाँडा। अनि आज मौसम पनि पानी परेको छैन, अब हेरौँ कस्तो हुन्छ।
र हामी चाहिँ फाइनली लाग्यौँ साथीहरू। यहाँ फुलहरू पनि भेटाइन्छ होला होइन? यहाँ अब यो के हो? ए पानी रहेछ। पानी त यता चाहिँ पानी फुल पनि फुलेको भेटाइन्छ होला नि। र हामी चाहिँ जान्छ। आज यहाँदेखि मासतिर जाँदाखेरि कति चिसो चिसो हुँदैछ नि। अझै चिसो चिसो हावा पनि हुरुरु आउँदैछ, पानी पनि परेको छैन साथीहरू।
टपमा गएपछि बबाल।
टपमा गएपछि बबाल हुन्छ। र भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ लाग्यौँ फाइनली मङ्गल डाँडा र सीतारानी डाँडा पनि हामी जान्छौँ। साथीहरू, हाम्रो चाहिँ तपाईँहरूले स्वर्ग पुग्नै पर्दैन, हाम्रो गाउँमा घाम हाम्रो गाउँ आउनुभयो भने तपाईँहरू यतिकै स्वर्ग पुग्नुहुन्छ। र यहाँदेखि चाहिँ हाम्रो गाउँको पल्लो डाँडा, ए पल्लो डाँडा, यो चाहिँ हाम्रो गाउँभन्दा पल्लो गाउँ हो साथीहरू। अनि ऊ त्यो पारी चाहिँ देख्न सक्नुहुन्छ, त्यो चाहिँ मैना मैनी है साथीहरू। अनि यता चाहिँ हाम्रो। अनि तपाईँहरू चाहिँ भेडोटार जानुहुन्छ हौ, हाम्रो गाउँमा बाटो नपुगेर पो त नि, होइन कान्छी? होइन, भेडेटारको मौसमभन्दा त हाम्रो खतरा हुन्छ नि, तर बाटो नपुगेर। अनि हाम्रो पहाड छ नि त नि, भेडेटारमा हरेक कुरामा विकास भएको छ र हाम्रो घरमा गाउँमा चाहिँ विकास भएको छैन र मात्रै हाम्रो ओझेल परेको साथीहरू। अनि अब बिस्तारै बिस्तारै राम्रो राम्रो युवा नेता नेतीहरू निस्केर बनायो भने चाहिँ हाम्रो पनि भविष्यको भेडेटारभन्दा चाहिँ कम हुँदैन है साथीहरू। र हामी चाहिँ जाँदैछौँ। यो चाहिँ हाम्रो गाउँ साथीहरू, हेर्नुहोस् है, तल तल तलसम्म गाउँ छ। हेर्नुहोस्, हाम्रो गाउँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त मौसम, हाम्रो गाउँ है यो चाहिँ साथीहरू। र फाइनली साथीहरू, हामी चाहिँ आफ्नै गाउँ घुम्नु निस्किसक्यौँ र हेर्नुहोस् त, यहाँदेखि चाहिँ हाम्रो पुरा गाउँ देखिन्छ। हेर्नुहोस् है, यता हाम्रो गाउँ हेर्नुहोस्, हेर्नुहोस्। र हामी चाहिँ सेकेन्ड डाँडामा भर्खर आइपुगिसक्यौँ। अब यहाँदेखि टप डाँडामा नि हामी भदैनी र म चाहिँ जान्छौँ। हेर्नुहोस् त, मेरो गाउँ, मेरो जन्म गाउँ, म जन्मेको गाउँ, स्वर्गभन्दा कम छैन हाम्रो नि गाउँ। हेर्नुहोस् मेरो गाउँ, म जन्मेको गाउँ हेर्नुहोस्। र आजको मौसम चाहिँ यस्तो छ र हेर्नुहोस् त, हाम्रो पनि यस्तो, हामी यस्तो ठाउँमा छौँ। हेर्नुहोस् साथीहरू, अब यहाँदेखि हामी जान्छौँ त ऊ माथिल्लो डाँडा हो, त्यहाँ माथि टपको डाँडामा हामी जान्छौँ। र भदैनी र म अनि वाउ, ए कस्तो राम्रो देखिएको है। अलिकति दगुरेर घुममा त कस्तो राम्रो देखिनेछ। वाह साथीहरू, कस्तो दामी। र हामी चाहिँ दुईजना जाँदैछौँ। हामी त के के खानेकुरा बोकेर जाँदैछौँ साथीहरू नि।
यस्तो फुल त
उयो यो त नि फुलेपछि कस्तो राम्रो पो देखिन्छ नि। युम्बुङ भने, युम्बुङ, युम्बुङ नेपालीदेखि त के भन्छ थाहा छैन। अनि हाम्रोतिर यो खुट्टा माटोले खाएको औषधि यो हो साथीहरू, जडीबुटी नि पाइन्छ हाम्रोतिर नि।
तितेपातीको।
तितेपातीको त खाने हो। हाम्रो सबैभन्दा सफा गाउँ भनेर हाम्रो गाउँलाई चिनिन्छ, तर लेखिएको मात्रै छैन। तितेपाती भएको ठाउँ चाहिँ एकदमै सफा हुन्छ अरे क्या साथीहरू। कति धेरै नि। ओ, यो त पछि फुल्छ।
कति राम्रो पो देखिन्छ त।
पछि अरू मान्छेहरू कहाँ कहाँ गएर भिडियो बनाउँछ, हामी पनि कहाँ गएर बनाउँछौँ नि, तर हाम्रै गाउँमा यस्तो कुराहरू चाहिँ हामीले वास्तै हुँदैन नि। तर पछि म आउँछु। फाइनली साथीहरू, यहाँ चाहिँ मङ्गल डाँडाको देख्न सक्नुहुन्छ गेट। हामी चाहिँ फाइनली मङ्गल डाँडा अब प्रवेश गरिसक्यौँ। आउनुहोस्, मङ्गल डाँडाको भ्यू म हजुरलाई देखाउँछु। र यहाँ चाहिँ पानी, यहाँ आएर पानी पर्यो केही भइहाल्यो भने गोठहरू, यता गोठहरूको व्यवस्था भर्खर भर्खर यता गोठहरूको व्यवस्था चाहिँ हाम्रो गाउँले बनाइसक्यो, हाम्रै गाउँको मान्छेले हामीले व्यवस्था गरिसकेको छौँ। र यहाँ चाहिँ लामाहरू आएर पनि बस्ने गर्नुहुन्छ र यहाँ उहाँहरूको सामानहरू पनि छ, हेर्न सक्नुहुन्छ। र यहाँ सानो बुद्धको मूर्ति पनि राख्नु भएको छ। यो चाहिँ मङ्गल डाँडा साथीहरू, अनि यो घर र यहाँदेखि देख्न सक्नुहुन्छ यताको भ्यू। देख्नु, हेर्नुहोस्, भेडेटारभन्दा कम छ हाम्रो गाउँ? छैन नि। एकछिन हेर्दै गर्नुहोस् है, यो एकछिन सफा भएपछि अरू ठाउँहरू देखिन्छ। कस्तो दामी छ हाम्रो गाउँभरि क्या साथीहरू। म आज चाहिँ तपाईँहरूलाई हाम्रो गाउँको ठाउँ घुमाउँदैछु साथीहरू, हेर्नुहोस्। भेडेटारभन्दा त कम छैन नि हाम्रो गाउँ, होइन? यो चाहिँ, यो डाँडालाई चाहिँ मङ्गल डाँडा भनिन्छ। र अब हामी चाहिँ पारीको डाँडा पनि जान्छौँ, त्यो चाहिँ सीतारानी डाँडा हो। साथीहरू, हेर्नु सक्नुहुन्छ यहाँको मौसम। र यो टुवालो हटेपछि त तलतिर रामपुर देखिन्छ अनि इटहरीहरू देखिन्छ साथीहरू। तर यति बेला चाहिँ हेर्न सक्नुहुन्छ टुवालै छ। र हामी चाहिँ यहाँ घुम्नु आइसक्यौँ, फुपू भदैनी र मेरो भदैनी चाहिँ यता। अनि तिमीलाई कस्तो लागिरहेछ? भेडेटार पुगेको महसुस भइरहेको छ?
भेडेटारभन्दा आफ्नै गाउँमा चाहिँ अझै खुसी लागिरहेको।
भेडेटारभन्दा त कम छैन नि हाम्रो गाउँ, होइन?
झन् झन् खुलिरहेको छ, हेर्नु न।
अन्त मौसम।
यति बेला यति बेला सफा भइसक्यो।
अब चाहिँ हाम्रो यहाँ फोटोसुट चल्ने।
अब चाहिँ यहाँ चाहिँ हाम्रो फोटोसुट चल्छ साथीहरू। हामी चाहिँ ब्याग स्याग बोकेर आएको छौँ। हाम्रो ब्यागहरू चाहिँ अलपत्रै छ, अलकच्चै अलपत्रै छ हाम्रो दुईजनाको ब्याग। रुसिका कस्तो दामी हो यताको। ल ओइ हेर न, यति बेलाको यति बेला गाउँहरू देखिन थालेको छ। ओइ गाउँहरू देखिन थालेको छ। कुहिरो हात हात कुहिरो हात। ओइ छु मन्तर कि बच्चा। ओइ हेर्नुहोस्, ऊ एकचोटि घुमिदेऊ त कस्तो राम्रो देखियो। ल देख्न सक्नुहुन्छ। एकछिनमा अब यहाँको मौसम चाहिँ खुल्नेवाला छ, बिस्तारै खुलिँदैछ। हामी चाहिँ फोटो पनि खिच्नुको लागि आएको खासमा। र हामी चाहिँ ऊ त्यो पारीको सीतारानी डाँडा अनि हामी तपाईँहरूलाई लग्ने नै छौँ। र हामी चाहिँ यति बेला मङ्गल डाँडामा छौँ। यति बेलाको यति बेला मौसम देख्न सक्नुहुन्छ, खुलिँदैछ, खुलिँदैछ मौसम, मौसम खुलिँदैछ साथीहरू। सीतारानी डाँडा चाहिँ उता है, हामी एकछिनमा जान्छौँ उता। साथीहरू नक्कल गर्नुको लागि मैले चाहिँ जामा लिएर आएको यहाँ भिडियो बनाउन जामा। हेर्नुहोस् यति बिति भिडियो बनाउनुको लागि नै यो मेरो ड्रेस चाहिँ आज 2 वर्षपछि लगाएँ साथीहरू। हेर्नुहोस् त, हाम्रो पोकाहरू। अनि हामी चाहिँ भिडियो बनाउनु आएको साथीहरू। हेर्नुहोस् त मौसम, हाम्रो पोकाहरू बनाइ आएको छौँ क्या साथीहरू हामी चाहिँ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तर कस्तो राम्रो नि कान्छी। गालीले दाजैले सारङ्गी रेत्दामा हुरुकै हुन्छ मन मेरो यसैला तिमीलाई देख्दामा, हुरुकै हुन्छ मन मेरो यसैला तिमीलाई देख्दामा, छमछमी नाचु भन्छ डम्फुको तालैमा, ढुकढुकी मेरो वर्ष नि यसैला तिमीलाई देख्दामा, ढुकढुकी मेरो वर्ष नि यसैला तिमीलाई देख्दामा। यो भ्यू देखेर हामीलाई गीत आयो साथीहरू, हामीले गीत गाइदियौँ ल, नजानी नजानी भए पनि हामीले गीत गाइदियौँ साथीहरू। जारदा हौवा के बाजानावा खाना डेपा चामलिङ खामता पाछा डेको नि तासैनीको थियो। आङा चाहिँ काङा चाहिँ मालेकुङ छ चामलिङ अनि ताप्खिम खोडानी पनि के भाजनावा काङालाई पासे नुङनुङाको थियो। आङा चाहिँ आखिम उदयपुर बेलाका नगरपालिका 6 सीतारानी आङा चाहिँ आखिम। अनि ऐकामा पुर्ख्यौली खिम चाहिँ वैनी च्यौ खोटाङ सोल्मामा झनीको। अनि काङा चाहिँ मालेकुङ छ चामलिङ आखिम चाहिँ उदयपुर हौवा। मङ्गोल डाँडा, म र मेरो भदैनी चाहिँ फाइनली हामी मङ्गोल डाँडामा आइसक्यौँ र हामी चाहिँ यहाँ भिडियो र फोटो खिचेको छौँ क्या साथीहरू। अनि यहाँको मौसम चाहिँ हेर्नुहोस् त यस्तो छ, यति बेला खुलिएको छ र हेर्नु सक्नुहुन्छ यहाँ तल देखिएको चाहिँ रामपुर बजार हो। यहाँदेखि पारिपट्टि पनि इटहरीहरू पनि देखिन्छ यहाँदेखि चाहिँ, तर मौसम धुम्म भएको कारणले यहाँ आज चाहिँ देखिएको छैन। र यहाँ हामी चाहिँ अब पल्लो सीतारानी डाँडा जान्छौँ। र सीतारानी डाँडा चाहिँ किन भनियो र रामपुर बजार किन भनियो त साथीहरू? पहिला चाहिँ अरे मलाई नि बुवाहरूले आमाहरूले सुनाउनु भएको, पहिला चाहिँ सीता बस्ने ठाउँ चाहिँ यो पल्लो डाँडा अरे साथीहरू। अनि रामपुर भनेर किन नाम राखियो त भन्दाखेरि पहिला यो सीतारानी डाँडा त्यहाँ चाहिँ सीताको बस्ने ठाउँहरू पनि थियो पहिला, अहिले चाहिँ पहिरोले बोकेर झारेको छ। हामी त्यहाँ तल चाहिँ पस्नु हामीलाई चाहिँ डर लाग्छ, हामी चाहिँ पस्दैनौँ साथीहरू। अनि यहाँ चाहिँ सीताको बस्ने ठाउँ अरे। अनि यहाँदेखि चाहिँ सीताले राम्रै पुरी जा भनेर यसलाई चाहिँ लात्तीले हानेर झारेको अरे। यो तलको देख्न सक्नुहुन्छ। अनि तल सीताले लात्तीले हानेर झारेको तलको सम्म ठाउँलाई चाहिँ त्यही भएर रामपुर भनेको अरे। रामपुर किन भनियो भनेर चाहिँ यसरी र रामपुर भनिएको अरे साथीहरू। यहाँदेखि चाहिँ सीताले राम्रै पुरी जा भनेर यहाँदेखि सीताले लात्तीले हाने झार्दाखेरि चाहिँ तल सम्म भयो अरे। अनि तल हाम्रो बजार बेलाका नगरपालिका 9 रामपुर बजारलाई चाहिँ त्यही भएर रामपुर भनेको अरे साथीहरू। मैले यति कुरा चाहिँ आमा र आप्पाले भन्नुभएको सुनेर तपाईँहरूसँग सेयर गरेँ।
मैले पनि सुनेको कुरा देखेको छु होइन। र हामी त्यति बेला मङ्गल डाँडामा यसरी टिकटक भिडियो अनि टिकटक र फोटो खिच्दै बसिरहेको छौँ। अनि यो झम्मामा लुगाहरू चाहिँ बोकेर आउनु गाह्रो हुन्छ, झोलामा बोकेर आएको साथीहरू। अनि हामी चाहिँ पाइन्ट र भेस्ट लगाएर आएको, अनि यो लुगा चाहिँ बोकेर आएको। ल तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ, तर यहाँ आउने हाम्रो गाउँमा आउने बाटो नै राम्रो छैन। अब पछि पछि चाहिँ पछि बन्ला, अब पछि पछि चाहिँ हाम्रो नि यो ठाउँ बन्ला। राम्रो बाटो आयो भने चाहिँ बेरेतारभन्दा कम छैन हाम्रो गाउँ पनि। र यो मेरो सबैभन्दा हाम्रो गाउँको टप डाँडा र यता यो एरियामा सबैभन्दा टप डाँडा यही होला साथीहरू। पछि पछि चाहिँ यहाँदेखि हिमालयहरू देख्न सक्नुहुन्छ। यता हाम्रो गाउँ चाहिँ पारिपट्टि चाहिँ भोजपुर हो, अनि यता तलतिर रामपुर बजार। यतिखेर मौसम यसरी चेन्ज हुन्छ हेर्नुहोस् त साथीहरू। अनि आज चाहिँ खासै काम थिएन र हामी दुईजना चाहिँ निस्केको के यता फोटो भिडियो खिच्नुलाई। अनि एकदम धेरै हामी नि रमाइरहेको छौँ, तलभन्दा एकदम धेरै चिसो छ। अनि एकदम धेरै हामी चाहिँ रमाइरहेको छौँ दुईजना होइन, एकदमै धेरै खुसी लागिरहेछ। हामी धेरै पछि हामी फुपू भदैनी पनि सँगै भएको अनि एकदमै धेरै रमाइलो गरिरहेछौँ दुईजना मात्रै भए पनि होइन, एकदमै धेरै। अनि भदैनी चाहिँ पढ्नुको लागि बाहिरै बस्छ नि त, अनि त्यही भएर ऊ गाउँ आएको रहेछ। अनि हामी यता जाऊँ न भनेर फुपू भदैनी निस्केको साथीहरू, एकदमै धेरै फुपू भदैनी
अरूभन्दा नि यहाँको हावा चाहिँ
अनि फुपू भदैनी एकदमै हामी रमाइलो गरिरहेछौँ साथीहरू धेरै पछि। फाइनली साथीहरू हामी चाहिँ मङ्गल डाँडादेखि सीतारानी डाँडा जाँदैछौँ। मौसम यस्तो छ आज त, बाटो चाहिँ यस्तो छ, बाटो चाहिँ यस्तो छ है।
बाटो चाहिँ यस्तो छ,
र हामी चाहिँ यसरी जाँदैछौँ।
अब राम्रो ठाउँ सजिलै पुग्न गाह्रो हुन्छ नि त।
ओ हो नि, त्यतिकै राम्रो ठाउँ सजिलोले पुगिन्छ, पुगिँदैन नि।
दुःखको
अनि दुःखको घडी
समाप्त भएपछि राम्रो ठाउँमा आराम।
तर यो जङ्गलमा नि कस्तो राम्रो देखिँदो रहेछ। ओ कस्तो दामी जङ्गलभित्र नि। तर यो मौसम चाहिँ सधैँ हुँदैन क्या साथीहरू। हामीले चाहिँ यो खुल्ला मौसम भन्दा पनि यस्तै खालको मौसम मनपर्छ नि त हामीलाई। अनि सधैँ यो मौसम चाहिँ भइराख्दैन, त्यही भएर हामी चाहिँ आजको दिन चाहिँ यही मौसम छ भनेर थाहा पाउँदा पाउँदै पनि हामी यता माथितिर सीतारानी मङ्गल डाँडा घुम्नु निस्केको साथीहरू भदैनी र म। अनि हामी फोटो टिकटकहरू बनायौँ क्या, फोटो खिच्यौँ।
हाम्रोतिर त्यस्तो
अनि यस्तो चिज पाइन्छ के अरे गुर्बा, म त नेपालीदेखि के ओए यो त यसरी पो डल्ली जान्छ त, रामगोला कि रामगोला कि के भन्छ। अनि यो ओनाले भन्छ, मलाई ओनाले भनेर मात्रै थाहा छ,
होइन, हाम्रो भाषामा चाहिँ हो, नेपालीमा गुरु।
नेपालीमा गुर्गा गुर्गा नेपाली मलाई थाहा थिएन, ओनाले भनेर मात्रै थाहा थियो। ओनाले त कति धेरै राम्रो जङ्गलमा पाइन्छ साथीहरू ओनाले त। अनि टिम्बुरहरू पनि पाइन्छ, हाम्रो जङ्गलमा फलेको छ। ओइ पछि टिम्बुर सिला पार्नु आएर पैसा कमाउनु पर्छ होला।
यो त दुई दिनमा चल्यो।
पछि तिमी र म सिला पार्नु आउँला अनि पैसा कमा। अनि यसरी जङ्गलतिर अल्छ्याएन भने त के के सिला पारेर पार्ने ठाउँ पनि छ नि हाम्रोतिर त साथीहरू, किन्नु पर्दैन। मान्छेहरूले तामा बेचेरै कति धेरै हाम्रोतिर पैसा कमाउँछ नि, हामी त तर बेच्दैनौँ साथीहरू।
खानसान चाहिँ जङ्गलदेखि नै हो।
हामी चाहिँ खानुको लागि खोज्नु चाहिँ जान्छौँ। आजको मौसम त यस्तै छ।
बाटो यसरी क्या खानुपर्छ भने
अनि यहाँको बाटोहरू चाहिँ एक वर्षमा एकचोटि चाहिँ जे होस् हामी फाल्छौँ होइन।
जङ्गल।
ओहो पछाडिदेखि कस्तो राम्रो देखिएको। अनि यो डाँडा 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 सबै बाटो छ क्या साथीहरू, ठाउँ फालेको पनि छ। अनि
हाइकिङको लागि एकदमै
हाइकिङको लागि चाहिँ एकदमै बेस्ट छ हाम्रो यो सीतारानी डाँडा। मौसम चाहिँ हेर्नुहोस् न, एकछिन एकछिनमा टुवालो गुडुडुडु आउँछ, गुडुडुडु फर्केर झर्छ, यस्तो छ क्या। यस्तो ठाउँहरूतिर कति धेरै मान्छेहरू पहाड घुम्नु जान्छ नि त है। हाम्रो गाउँमा पनि यस्तो ठाउँ चाहिँ छ, जस बाटो नपुगेर यो ठाउँ चाहिँ मान्छेले नचिन्नु भएको।
हामी आफ्नै ठाउँ घुमौँ न भनेर आज चाहिँ हामी निस्केर घुमिरहेछौँ साथीहरू। आजको चाहिँ यसरी हामी रमाइलो गरिरहेछौँ फुपू भदैनी। जाँदैछौँ सीतारानी डाँडा, मङ्गोल डाँडादेखि। हो, हामी चाहिँ पल्लो डाँडा फाइनली आइसक्यौँ साथीहरू। हेर्नुहोस् त, यति बेला त खुलेको छ है मौसम नि। हामी ऊ अघि त्यो डाँडादेखि आएको, त्यहाँदेखि। अनि यहाँ डाँडा हेर्नुहोस् यता, हामी चाहिँ अनि यहाँ पल्लो डाँडा आइसक्यौँ साथीहरू। ओ, सीताको बस्ने ठाउँ चाहिँ ऊ त्यही तल हो क्या साथीहरू। हेर्नुहोस् त, तल भत्किएको छ। अनि सीताको बस्ने ठाउँ चाहिँ त्यही हो। तर त्यहाँ तल मलाई चाहिँ जानु डर लाग्छ, हामी दुईजनालाई चाहिँ। मान्छेहरू कति तर जान्छ नि, तर हामी चाहिँ नजाने, हामी दुईजना मात्रै आएको छौँ। कुनै कठुङ्गा तलतिर हामी हर्का लास्टमा चाहिँ त्यो होइन कि साथीहरू, झरिँदैन। हेर्नुहोस् यताको मौसम। ऊ तल रामपुर बजार हेर्नुहोस् त, त्यो चाहिँ रामपुर बजार। अनि यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ एकदमै आनन्द आउँछ क्या साथीहरू। यहाँ निस्किसकेपछि चाहिँ आनन्द चाहिँ यति आनन्द आउँछ कि यति आनन्द आउँछ। गोठाले मान्छेहरू। यहाँ तल चाहिँ गोठालो गर्ने मान्छेहरू आउनुभएको रहेछ। अनि यो पछि त यो डाँडाहरू कस्तो राम्रो देखिन्छ। यहाँ चाहिँ टुवालोले गर्दा केही नै देखिँदैन। यस्तो तल खोला छ साथीहरू। अनि यता चाहिँ पहाड हो। उही, कस्तो राम्रो टुवालो आउँदैछ। हेर्नुहोस् है, एकैछिनमा टुवालोले भरिन्छ, छ्याप्पै केही पनि देखिँदैन। हेर्नुहोस्, यस्तो छ साथीहरू, सीतारानी डाँडा, मङ्गल डाँडा चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ गोलो घर के घर यहाँ बनाएको छ। अनि यहाँ चाहिँ झोरघारी भइसकिसक्यो क्या साथीहरू। सफा एक वर्षमा एकचोटि चाहिँ हामी गर्छौँ, तर त्यो चाहिँ यहाँदेखि त नि भ्यू त राम्रो देखिन्छ। यस्तो छ यहाँ टक्क घुम्ने आउनेको लागि, आउनेहरूको लागि, आउनुहुने तपाईँहरूको लागि। यहाँ तलदेखि यता तल गाउँ हेर्नुहोस् त, ऊ हाम्रो गाउँ। ए, यहाँ चाहिँ बस्ने ठाउँ छ साथीहरू। हामीले चटपटे लिएको होइन, अनि चिप्स, अनि यो चाहिँ रेड बुल। हामीले यो लिएको। यो के पो? चोकोपान। ए, हामीले त लालिपप पनि लिएको। लालिपप। हामी चाहिँ खाजा खाने थाल्यौँ साथीहरू। कता तिरको मौसम यसो हेर्दै अनि यहाँ खानेकुरा लिएर खानु आनन्द आउँदो रहेछ क्या साथीहरू।
चिसो चिसो हावा, प्लस क्लाउडी।
यतिखेरको यतिखेर मौसम फेरि कस्तो सफा भएको, कोसी पनि देखिनु लाग्यो।
बोक्टादेखि देखिने त्यही त होइन?
बोक्टादेखि कोसी त्यहाँ हो। जुन अचेल चाहिँ बेलाक्का नगरपालिका 8 बोप्टाङ डाँडादेखि भाइरल भएको ठाउँदेखि देखिने कोसी चाहिँ यही हो, हाम्रो देखिने देखिन्छ। हेर्नुहोस्, यही कोसी हो, बोप्टाङ डाँडादेखि देखिने, यहाँदेखि नै देखिन्छ साथीहरू, हेर्नुहोस् त। फाइनली साथीहरू, हामी चाहिँ यहाँ गोठमा पनि धेरै बेर बस्यौँ, धेरै बेर बस्यौँ। अनि हामी चाहिँ फाइनली अब राउन्ड दिने हो साथीहरू, यहाँदेखि जाँदैछौँ। पानी पनि पर्ला पर्ला जस्तो भयो। पानी पर्दैछ होइन, यो शीत कान्ति कस्तो लाग्यो? आमामामा। ओइ, कति राम्रो देखिएको।
मौसम त के कुरा गर्नु?
आया। धेरै तर्फभन्दा बेटर। यस्तो छ साथीहरू मौसम। अनि हामी चाहिँ आज फुपू भदैनी पुरा होइन, पुरा रमाइलो गऱ्यौँ फुपू भदैनी हामी चाहिँ।
अनि यहाँदेखि चाहिँ तल झर्नुपर्छ, तल सिँढी पनि छ साथीहरू। हामी राउन्ड दिन्छौँ, तपाईँहरूलाई हामी देखाउँछौँ। र मौसम चाहिँ यहाँको यो बेलाको मौसम चाहिँ यस्तो हुन्छ साथीहरू, यता हेर्नुहोस् है।
लडिन्छ है।
यहाँ चाहिँ जाने पाइँदैन, आउने ठाउँ हामी चाहिँ तर भनेर आएको छौँ त। यहाँको मौसम देख्दा चाहिँ वाह साथीहरू कस्तो दामी, एकदमै चिसो छ, एकदमै चिसो छ साथीहरू। स्वर्ग कहाँ छ भनेर तपाईँहरूले सोध्नुहुन्छ भने हाम्रो गाउँमा आउनुहोस्, हाम्रै गाउँमा स्वर्ग छ। हेर्नु।
ल कसम आम्मामामा।
यो मौसम बेइमानी, यो मौसम
बेइमानी।
गीत गाइनु म नाच्छु।
बादल वर्षा बिजुली साउनको पानीले
मौसम छ
तातो जवानी।
मुटु मेरो दुख्न थाल्यो ज्यान मेरो
सुक्न थाल्यो नि के होला भन न मायाको खती चाहिँ यही होला।
मायाको खती।
फाइनली आमा के हो यो?
तपाईँहरू जले नि जल्नुहोस्, तर यहाँको मौसम देखेर म चाहिँ जलिसकेँ साथीहरू। फाइनली यति धेरै खुसी छु कि म, यति धेरै खुसी छु। तर एउटा कुरा यहाँ साथीहरू, जुकाले खुट्टामा खायो, जुका चाहिँ लाग्छ, जुका।
यतिको रमाइलो ठाउँमा आएपछि एउटा दुईटा जुका त हुनैपर्छ नि। हावाले आउँछ यतै।
हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख मलाई पनि उड्न देऊ, तिमीलाई पनि बिर्सिदिन्छु। यो मौसममा आएपछि।
मौसम।
जाने आवाज त्यो भावना छ बेग्लै, सुस्तरी भुल है नबुझ्ने छैन कोही। चाहना मनमा उडाइ ल्यायो कि हावा र मौसमले, यो मनको कुरा चरे आँखैमा बुझ्लान् करैले, त्यो पल पलको आवाज हो, टिप्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। यहाँको मौसम चाहिँ कस्तो पनि खतरा छ साथीहरू। साथीहरू, मौसम यो पल पलको आवाज हो, टिप्दैन कोही यहाँ। उडायो हावाले यो, उडायो हावाले।
साथीहरू, जुक्काले खाए पनि खाओस्, तर यहाँको मौसम, हामीले चाहिँ यहाँको मौसम देखेर अब छोडेर जानु त मन छैन साथीहरू, तर रात परेपछि डर लाग्छ कि। हामी त आज कतिखेर आएको, 10 बजे आएको है, बेलुका हुनु लाग्यो कि हामीले, तर जानु मन छैन साथीहरू यहाँको मौसम देखेर। हेर्नुहोस् हाम्रो गाउँको मौसम। जति भए पनि साथीहरू यो ठाउँ छोडेर जानु चाहिँ मन छैन। रात पर्नु लाग्यो, यहाँ बाघले खान्छ हामीलाई, त्यही भएर हामी चाहिँ रनिङ गर्दैछौँ घरतिर। अब घर हामी जाँदैछौँ साथीहरू। यो चाहिँ पुरै राउन्ड हामी तपाईँहरूलाई देखाउँछौँ। हामी चाहिँ आधीभन्दा आधी बाटो हिँडिसकिसक्यौँ, हामी चाहिँ तलैसम्म यहाँदेखि चाहिँ हेर्नु सक्नुहुन्छ बाइस्थानी जाने बाटो यता मासतिर। अनि यहाँ आइपुगेपछि यहाँदेखि चाहिँ यहाँ तल होइन, यहाँ तलभित्र चाहिँ मान्छे कोही पनि पस्नु सकिँदैन, कोही पनि भन्दा नि कोही जो कोही मान्छे पस्नु सकिँदैन क्या साथीहरू। यहाँ चाहिँ हामीले वर्षमा एकचोटि देवीथान पूजा, देवीथानको धाम छ यहाँ चाहिँ। अनि तपाईँहरू यता आउनुहुन्छ भने यो एरियामा चाहिँ दिसा पिसा नगरिदिनु होला। यता चाहिँ यसले चाहिँ देवीथानले चाहिँ बिसाउनु सक्छ, कति मान्छेलाई चाहिँ थाहा नहुन सक्छ। अब कुनै जोखेर तपाईँहरू आइपुग्नु भयो भने चाहिँ यो एरियामा चाहिँ देवीथानको पूजा छ। यता तल मुनि चाहिँ भिरको चेपमा छ क्या भित्र। यहाँ चाहिँ एक वर्षमा एकचोटि हामी परेवा भालेहरूले सबै पूजा गर्ने गरेको छौँ र यो एरियामा चाहिँ दिसापिसा नगर्नु होला। र यहाँदेखि मुनि चाहिँ थोरै सिँढी छ, त्यसपछि मुनि चाहिँ साथीहरू गोल्फ फिल्ड छ, भलिबल र फुटबल खेल्ने ग्राउन्ड छ। अनि यताको यो चाहिँ हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस् है। अनि पछि चाहिँ हामी यहाँ आइसक्यौँ। आज चाहिँ हामी पुरा राउन्ड दिएको क्या साथीहरू भदैनीको। त्योभन्दा मुनितिर चाहिँ तल मुनि पनि पञ्चकन्या के के जातिहरू छ क्या। यो वर्षमा एकचोटि हामी पुज्ने गर्छौँ, पूजाहरू गर्छौँ। अनि यहाँ त माथिदेखि यहाँ तलसम्म, तल फिल्डसम्मै, फिल्डभित्रमा पनि छ क्या साथीहरू दर्शन गर्ने ठाउँहरू। अनि यहाँदेखि तल चाहिँ हेर्नु सक्नुहुन्छ, त्यो चाहिँ गोल्फ फिल्ड हो, डोजर लगाएको साथीहरू, सबै छरपस्तै छ। यहाँदेखि तलतिर चाहिँ सिँढी छ यस्तो, हेर्नु सक्नुहुन्छ। अनि यहाँ सिँढीको लागि पहिला पैसा परेको थियो। अनि यस्तै त हो नि साथीहरू, गाउँठाउँमा पैसा परेको पर्छ, अनि थोरै काम गरे जस्तो गरेर सबैले निकालेर खान्छ होइन। यो सिँढी पनि यस्तो बिजोग तरिकाले लगाउनु भएको छ क्या। अनि यहाँको जहाँ यस्तै छ हाम्रो गाउँतिर त, झन् गाउँठाउँतिर त पैसा पऱ्यो भने थोरै काम गरे जस्तो गर्ने, निकाल्ने खाने त्यस्तो छ क्या चलन। अब हामी त सानो मान्छे साथीहरू, गाह्रै छ। यहाँदेखि तलतिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ आफ्नो यो चाहिँ हो सीतारानी जाने बाटो, सीतारानी र मङ्गल डाँडा जाने बाटोको सिँढी है साथीहरू यो चाहिँ। हामी चाहिँ साथीहरू घुमेर टक्क फन्को लगाइसकेको छौँ र यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँ गेट नि बनाउनु चाहिँ बनाउनु भएको छ। अब
बिस्तारै
फेरि पैसा परेपछि बढ्छ होला। यहाँदेखि मास्तिर हेर्नु सक्नुहुन्छ, यहाँदेखि मास्तिर चाहिँ सीतारानी जाने बाटो र मङ्गल डाँडा जाने बाटो। अनि यहाँदेखि चाहिँ त्यहाँ पर टोङ्कला गुफा पनि छ कि साथीहरू, तर हामी चाहिँ जानु भ्याएनौँ। यहाँ चाहिँ भलिबल फिल्ड हो यो चाहिँ। अनि यो चाहिँ के भन्छ फुटबल ग्राउन्ड हो। अनि यो चाहिँ भलिबल अनि भर्खर बनिरहेछ।
भर्खर बनिरहेको छ भन्नु।
अनि यता चाहिँ हाम्रो कटेज, तर जुकाले अर्थ त्यस्तै हो साथीहरू, जुकाले खाएर बिजोग बनायो। अनि यहाँ चाहिँ भर्खर हाम्रो दाइले बरको बोट नि, बरको बोट रोप्नु भएको छ।
कसले छाप्यो?
मलाई पढ्नु आएन, मलाई पढ्नु आएन होइन साथीहरू, यस्तै छ। ल हामी चाहिँ घुमेर रोडमा आइसक्यौँ साथीहरू। हाम्रो गाउँको रोड चाहिँ खतरा खालको छ यस्तो। यहाँ हेर्नुहोस् है साथीहरू, ओ तल चाहिँ हाम्रो घर, अनि माथि चाहिँ गाउँ, माथिल्लो गाउँ, अनि त्यो पारी चाहिँ भोजपुर, अनि वारी चाहिँ उदयपुर। भोजपुर वारिपारी हो क्या हाम्रो चाहिँ घर साथीहरू। र आजको दिन चाहिँ हामी यसरी घुम्यौँ फुपू भदैनी। पानी पनि पर्ला जस्तो भएको थियो, परेन है। तर हामी दुईजना यति रमाइलो गऱ्यौँ कि साथीहरू, खतरा। फाइनली हामी चाहिँ घुमेर आइसक्यौँ।
आइसक्यौँ है छुट्टिने ठाउँमा।
आज कस्तो भयो त नि हाम्रो यात्रा?
डिस्क्राइब गर्नै नसक्ने। वाउ वाउ।
वाउवाला भयो अरे। अनि अब कान्छी चाहिँ घर जान्छ, भदैनी चाहिँ म पनि घर जान्छु। बाई बाई, जाउँ ल। ल अब हामी चाहिँ छुट्यौँ, बाई बाई। भदैनी चाहिँ गइसक्यो र म चाहिँ यहाँदेखि साथीहरू घर झर्दैछु, घर जाँदैछु। र भदैनी चाहिँ घर गइसक्यो। र आजको हाम्रो यात्रा चाहिँ यस्तो भयो साथीहरू, हामीले सोचेको भन्दा एकदमै धेरै त्यति रमाइलो गऱ्यौँ। दुईजना जाँदाखेरि चाहिँ यति धेरै रमाइलो हुन्छ होला जस्तो लागेको थिएन, तर एकदमै धेरै दुईजना भएर पनि हामी चाहिँ रमाइलो गऱ्यौँ क्या साथीहरू। अब म चाहिँ घर जाँदैछु, भदैनी चाहिँ घर गइसक्यो। जङ्गल गएको पनि के ल्याइदिनु? मलाई माया गर्नु यहाँ, यहाँ ढुङ्गाले हेरेको छु। र फाइनली म चाहिँ घर आइसकेँ साथीहरू। होवा गर्नुहोस्, होवा सेवा। म सायारेम चामलिङ राई राई। धन्यवाद, धन्यवाद भन्न नि दिन्छु, धन्यवाद, thank you. खोइ thank you नि, thank you छिना नि। ए चक्लेट आमा, thank you छिना नि। फाइनली म चाहिँ घर आइसकेँ साथीहरू। आजको हाम्रो यात्रा चाहिँ यस्तो भयो, एकदमै धेरै रमाइलो भयो। अनि पल्लो घरको बहिनीले चाहिँ म बुङलुङ्ग लडेको सपनामा देख्यो अरे, तर म केही पनि भइनँ, सकुशलै घर आइपुगेँ। आजको भिडियो चाहिँ यति नै। आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो र हाम्रो गाउँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। सबैजनालाई धेरै माया मिठो सम्झना। भोलि भेटौँला, बाई बाई। सायरेम बाई गर्नुहोस्, बाई। माया गर्नुहोस्, माया। ल बाई बाई।
Bye.